स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। बजारमा के भइरहेको छ, सेयर बजारको अवस्था कस्तो छ, त्यसैगरी तरकारी फलफुलको मूल्य के छ त, यस्तै जानकारी मार्केट वाचबाट पाउन सक्नुहुन्छ। यसबाहेक सुन चाँदीको मूल्यको उतार चढाव र विदेशी विनिमय दरको जानकारी पनि कार्यक्रममा हुनेछ। कार्यक्रमको विशेष segment product of the day पनि हामी यस कार्यक्रम मार्फत देखाउँछौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। इस्लाम धर्मावलम्बीहरूको महान चाड ईद उल फित्रको अवसरमा सार्वजनिक बिदा भएकाले नेपाली पुँजी बजार पनि बिहिबार बन्द रह्यो। यसकारण आज हामीले सेयर बजार सम्बन्धी कुरा गर्दैछौँ। पछिल्लो समय नेपाली पुँजी बजार कृतिमानी रूपमा उकालो लागेको छ। यो साताभरि केही सुस्त देखिएको सेयर बजार अघिल्लो साता भने तीव्र गतिमा माथि चढेको थियो। राष्ट्र बैंकको मौद्रिक नीति आउनै लागेको र बजारमा बैंकहरूको तरलता बढी भएका कारण सेयर बजारमा लगानी बढेकाले नेप्से परिसूचक पनि उकालो लागेको बताइएको छ। यसै सम्बन्धमा हामीले सेयर विश्लेषक रविन्द्र भट्टराई र केही लगानीकर्ताहरूसँग कुराकानी गरेका छौँ। हेरौँ अब क्रममा।
अहिले यो पछिल्लो समयमा केही अङ्क घटेको जस्तो देखेको छु। यो चाहिँ यो आर्थिक वर्ष समाप्ति या असाढ मसान्त या क्वार्टर इन्ड पनि भन्छौँ हामी। यसमा चाहिँ विशेष गरी ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएर लगानी गर्नेहरूले सावा ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि केही सेयर बिक्रीमा चाप बढेको हुनसक्छ, त्यसकै परिणाम मात्रै हो। नत्र भने समग्रमा तपाईँको बजारको जुन कारोबार भोल्युम छ र कारोबार सङ्ख्या अमाउन्ट पनि जुन हामीले देखिराखेका छौँ त्यो हेर्दाखेरि अझै पनि खरिद चाप बढ्ने सम्भावना चाहिँ कायमै छ। यो वर्षलाई समेत हेर्दाखेरि 13 वर्षमा 10 वर्ष चाहिँ सेयर बजार चैत यो वैशाखपछि साउन भदौसम्म बढेको छ भने त्यो सिजनले पनि असर गर्छ। किन भन्दाखेरि यो समयमा चाहिँ अलिकति यो 9 महिनाको रिपोर्ट आइसकेपछि वैशाखमा राम्रा कम्पनीहरू छानेर लगानीकर्ताहरू लगानी बढाउँदै जान्छ र नाफा खाने पिरियड या समय पनि नजिकिँदै जान्छ। जति आषाढ मसान्त नजिकिँदै गयो त्यति अब छोटो समयमा ब्याङ्क वित्तीय संस्था या कम्पनीहरूले बाँडेको नाफा खान पाइन्छ भन्ने आशमा पनि लगानीकर्ताहरूले लगानी बढाउँछन्। एउटा त्यो कारण भयो। अर्को बढ्दो बजारमा चाहिँ सतत तपाईँको चाहिँ लगानीकर्ताहरू थपिँदै जान्छन् र कारोबार रकम पनि बढ्दै जान्छ। एउटा नयाँ लगानीकर्ता एउटा पुरानै लगानीकर्ताले पनि लगानी बढाउँछन्। र अहिले चाहिँ सजिलो के पनि छ भन्दाखेरि ऋण ब्रोकरको मध्यस्थतामा ब्याङ्क वित्तीय संस्थाहरूले लगानीकर्ताहरूलाई ऋण पनि उपलब्ध गराउँछन्, जसको कारणले गर्दाखेरि पनि यो भोल्युम चाहिँ बढ्नलाई मद्दत पुग्यो। बढ्दो बजारमा अहिले तपाईँको यो ठुलाको प्रभाव कम भन्नुको कारण चाहिँ अहिले कम्पनीहरू जो ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ सेयर सङ्ख्या अलिकति बढी छ, कमर्सियल ब्याङ्कको विशेष गरी। अहिले माइक्रो फाइनेन्स इन्सुरेन्स कम्पनीहरूमा सेयर सङ्ख्या अलिक कम छ। त्यो कम भएकोमा चाहिँ त्यो इन्फ्लुएन्स अझै पनि रहन सक्छ, किन एउटा सर्टेन समूह या व्यक्तिमा त्यो कम्पनीको बढी सेयर केन्द्रित भएर उनीहरूले मार्केटलाई इन्फ्लुएन्स गराउन सक्ने अवस्था चाहिँ रहन्छ। तर अन्य कम्पनी जसको धेरै किता सेयर छ बजारमा, जसले एउटै व्यक्ति या समूहले होल्ड गरेर राख्न सक्ने अवस्था रहँदैन, त्यसमा चाहिँ त्यस्तो इन्फ्लुएन्स छैन। र नयाँको कारणले मात्रै यसरी मुभमेन्ट होइन, पुरानोकै कारणले पनि त्यो सिफ्ट चाहिँ भइराखेको छ। जो पहिल्यैदेखि ट्रेड गरिराखेका छन्, बजारमा नियमित गइराखेका छन्, बजारले उनीहरूलाई अझ बढी उत्साहित बनाइराखेको छ, तिनीहरूको कारणबाट पनि यो मुभमेन्ट यताउता भइराखेको। मार्केट चाहिँ यो माइक्रो फाइनेन्सको कारणले चाहिँ मार्केट इन्डेक्सै बढ्नलाई चाहिँ त्यसले कति पनि सहयोग पुर्याउँदैन। इन्सुरेन्समा केही कम्पनीहरू छन् जसको मूल्य बढी छ, अलिकति पुँजी पनि बढी छ, त्यसको प्रभाव कायम रहन सक्छ। बढी मार्केटलाई प्रभावित गर्ने भनेको चाहिँ ब्याङ्किङ सेक्टरकै इन्डेक्सले हो, कमर्सियल ब्याङ्ककै इन्डेक्सले हो। उनीहरूमा चाहिँ मुभमेन्ट धेरै देखिँदैन, तर थोरै मात्रै मूल्य परिवर्तन हुँदाखेरि समग्र इन्डेक्स या मार्केट क्यापिटलाइजेसनमा चाहिँ बजार पुँजीकरणमा त्यसको प्रभाव चाहिँ बढिरहन्छ। त्यसले गर्दा सानो पुँजीले तपाईँको इन्डेक्सलाई खासै असर गर्दैन। मार्केटमा अहिले जति पनि इन्डिकेटरहरू छन् ती सबै बजारको निम्ति नकारात्मक छैन, सकारात्मकमै छन्। र अब यो आषाढ मसान्त अन्त्य हुँदैछ, अब ब्याङ्कहरूले अझ ऋण बढाउन सक्ने सम्भावना रहन्छ, सेयरमै ऋण बढाउन सक्ने सम्भावना रहन्छ, किनकि उनीहरू अर्को वर्षको लागि फ्लेक्जिबल बन्छन्। अहिले यो आषाढ मसान्त या अलि केही समय अगाडि उनीहरूले ऋण नर्मली दिँदैनन्।
अनि अर्को कुरा चाहिँ अब मौद्रिक नीति आउँदैछ, धेरैको अनुमान ब्याङ्क वित्तीय संस्थामा या ऋणमा अलिकति कडाइ होला कि भन्ने, मलाई लाग्छ त्यति कडाइ नहोला। त्यो भएन भने लगानीकर्ता अलिकति अझै ऊ स्वतःस्फूर्त उसमा स्फूर्ति चाहिँ अझै बढेर जान सक्ने सम्भावना छ। तेस्रो कुरा, अब त झन् नाफा यति दिन्छु भनेर बाँड्ने घोषणा गर्ने समय त यो असार मसान्तपछि हो। साउन भदौको अन्तिम समयमा प्राय प्राय कम्पनीहरूले आफूले दिन सक्ने नाफा घोषणा गरिसकेका हुन्छन् र विगतको अवस्था हेर्ने हो भने साउन भदौ चाहिँ सबैभन्दा उर्वर महिनाको रूपमा हामीले देखेका छौँ र जति पनि मार्केट माथि गयो त्यो भदौ महिनामा छ। जस्तो 65को पनि भदौ, गत साल पनि त्यो भदौलाई क्रस गरेर जाने समय भदौ नै थियो। त्योभन्दा अघिल्लो सालको पिक 1084 पुगेको समय पनि त्यो साउन थियो। त्यस पछाडि मार्केट 700-800 अङ्कसम्म घट्या हो र फेरि त्यो यता माथि आएको अवस्था हो। यी सबै कुराले हेर्दाखेरि अझ यो 2 महिना चाहिँ अझै मार्केटको लागि सकारात्मक नै होला, त्यति नकारात्मक हुने अवस्था छैन। हरेक देशमा तपाईँको कुन सेक्टरको बढी डोमिनेसन भन्ने कुरा हुन्छ। अब हाम्रोमा चाहिँ त्यो समग्र मार्केटभित्रको पोर्टफोलियो चाहिँ एकदम कमजोर छ, त्यसलाई पोर्टफोलियो भन्छु, सेक्टर वाइज हामीले जाने भने। अब बाहिर एजुकेसन सेक्टरका कम्पनी पनि छन् हो, यो तपाईँको चाहिँ इन्फर्मेसन सेक्टरका कम्पनीहरू पनि छन्, तपाईँको न्युज मिडिया सेक्टरका कम्पनीहरू पनि छन्, इन्फर्मेसन टेक्नोलोजीमा उनीहरू अझै बढी कम्पनीहरू समावेश भइराखेका हुन्छन्। अब नेपालमा चाहिँ ब्याङ्क वित्तीय संस्था अलिक बढी डोमिनेट भयो। अब बिस्तारै हाम्रो ब्याङ्क वित्तीय संस्थाको डोमिनेसन चाहिँ कम्पनी वाइज चाहिँ घट्दै जान्छ सङ्ख्याको हिसाबले। एजिबल मार्केट क्यापिटलाइजेसनमा त्यसको प्रभुत्व कायमै रहला, तर अब चाहिँ हाइड्रो पावर सेक्टरको हाम्रो चाहिँ बिस्तारै त्यो चाहिँ बढ्दै जान्छ। हाइड्रो पावरमा अहिले जुन किसिमले कम्पनीहरू आइराखेका छन् र अब आउने क्रममा छन्, जस्तो तामाकोसीको सेयर आइसकेपछि यो जलविद्युत लगानी कम्पनी लगायत अरू कम्पनीहरू जो ठुल्ठुला कम्पनीहरू आउँदैछन्, त्यसले गर्दाखेरि अब हामी जो रियल सेक्टर भनिरहेका छौँ त्यो रियल सेक्टर पनि बिस्तारै हाबी हुँदै जान्छ। अन्य सेक्टर नआउला तर हाइड्रो पावरले यो ब्याङ्किङ सेक्टरलाई सन्तुलनमा ल्याउन चाहिँ सहयोग गर्छ।
सेयर बजार भनेको देशको एउटा मेरुदण्ड पनि हो। यसमा सरकारले राम्रो पोलिसी ल्याउनुपर्छ। नेप्सेले बेला बेलामा जनतालाई ल लगानी गर्न हुन्न है, सचेत हुनुहोस् सचेत हुनुहोस् भन्छ, त्यस्ता कुराहरू भन्नु भएन। किनभने यसमा यसरी गर्नुहोस् लगानी भनेर उसले उचित वातावरण बनाइदिनु पर्यो र उचित सल्लाह दिनु पर्यो। आफूले लगानी गर्दाखेरि कुन कम्पनीमा लगानी गरिरहेछ, त्यो कम्पनी कस्तो छ, त्यसले कति मुनाफा दिन्छ। मैले 500मा किनेको सेयर भोलि घटेर 200मा आउँदा पनि त्यो कम्पनीले दिने मुनाफाले कभर गर्छ कि गर्दैन, ती यथावत बुझेर लगानी गर्नुपर्छ।
सेयर बजार सम्बन्धी यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले काठमाडौँको बजारमा पछिल्लो समय भित्रिएको हरियो भटमासको व्यापारको चर्चा गर्दैछौँ। हरियो भटमास पौष्टिक तत्त्व धेरै पाइने तरकारी अन्तर्गत पर्छ। हरियो भटमासलाई उसिनेर खाजा बनाउने वा त्यसको गेडाको तरकारी बनाई खाने चलन छ। कस्तो छ त हरियो भटमासको बजार अवस्था? लागौं तरकारी बजारतर्फ।
यो भटमास भनेको हाम्रो अहिले दुई ठाउँबाट आउँछ। दुई ठाउँ भनेको एउटा भक्तपुरको यहाँ जुन मूलपानीबाट आउँछ, अनि अर्को कुरो यता चाल्नेखेलबाट। भटमासबाट तरकारीको आइटमहरू र अनि तपाईँको प्लस उसिनेर खानु खाजाको रूपमा। पहिला भर्खरै निस्किँदा चाहिँ यसको मूल्य हाई नै थियो। अब अहिले उत्पादन बिस्तारै बढ्दै जाँदाखेरि अहिले तपाईँहरूले चाहिँ सहज रूपमा चाहिँ पाउनुहुन्छ, अहिले सस्तो नै छ। यसमा चाहिँ जुन भिटामिन हुनुपर्ने यसमा अलिकति बढी हुने भयो, नयाँ भयो होइन, भर्खरै टिप्दा टिप्दैको ताजा त्यो भयो। गेडाको चाहिँ 2-3 वर्षदेखिको बसिरहेको हुन्छ, कहिले टिपियो त्यो कहिले फल्यो भन्ने कुरो त्यसमा के भन्छ डेट पनि लागेर नआउने, रेट पनि लागेर नआउने भएर थाहा नहुने भयो कि यो चाहिँ अलिकति ढिला हुन साथै बिग्रिहाल्छ, तपाईँको थाहा भइहाल्छ यो चाहिँ बासी हो, यो अलिकति हो भन्ने थाहा हुन्छ।
मूल्यमा अघिल्लो वर्ष र अहिलेमा खासै फरक त छैन। तर पानी नपर्नको कारणले गर्दाखेरि अलिकति तरकारीको भाउ वृद्धि भएको हो पहिला चाहिँ। अब अहिले पानी परेपछि चाहिँ सबैको सहज भयो।
कुनै कुनै चाहिँ अब एक थरी कालो खालको भटमास पनि आउँछ, त्यो चाहिँ अलिकति कम मूल्यमा बिक्री हुन्छ अनि यो चाहिँ अलिकति राम्रो हुन्छ। फरक चाहिँ के छ भने त्यो चाहिँ अलिकति मसिनो कोसा हुन्छ अनि अलिकति कालो लाइट पनि अलिक कम हुन्छ। यो चाहिँ सेतो भएको हुनाले यो चाहिँ अलिक चाँडो पनि फल्छ यो फेरि त्योभन्दा। अब हामीले किन्दाखेरि 10 रुपियाँको डिफ्रेन्समा हुन्छ। जस्तो अब हामीले 60 रुपियाँले किन्यो भने 70ले बेच्छौँ अनि यो गएर चाहिँ अब खुद्रावालाले चाहिँ अब उनीहरूले पनि 15-20 रुपियाँ किलोमा राखेर बेच्छन्। हामीले त सकेसम्म त अब कस्तो छ भने अब सिचुएसन हेरेर काम गर्नुपर्छ होइन। अब कुनै बेलामा बढी माल आयो भने अब हामीले 60 रुपियाँमा किनेको छ भने मैले अब 70मै बेच्छु भनेर बसेर हुँदैन। अब त्यसलाई 10 रुपियाँ कम गरेर पनि बेच्नुपर्छ। त्यो पनि भएन भने अझै पनि कम गरेर बेच्ने, अब केही सिप लागेन भने फाल्नु पनि पर्ने हुन्छ।
हरियो भटमासको खरिद बिक्रीको जानकारीपछि अब हेरौँ काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु तथा सामानको फिचर तथा त्यसको बनाउने प्रक्रिया देखाउने गरेका छौँ। आज हामी तपाईँलाई नेपालमै उत्पादन हुने कफी देखाउँदैछौँ। कफीलाई प्रशोधन गरी प्याकिङ गरी स्वदेश तथा विदेशमा समेत निर्यात गर्न थालिएको छ। कस्तो छ त कफीको बजार अवस्था, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
विश्वमा यो इथियोपियाको कप्पा भन्ने प्रान्तबाट एउटा बाख्रा गोठालोले चाहिँ पत्ता लगाएको भन्ने एउटा हिस्ट्री छ। 2045 सालदेखि होला मेरो विचारमा। हुन त अब 41 सालदेखि नै पाल्पा अनि गुल्मीतिर चाहिँ व्यावसायिक खेती अलिअलि सुरु भइसकेको रहेछ। र जस्तो मैले रोयल एभरेस्ट कफी मिल भन्ने प्रणालीमा काम गर्दाखेरि 2050 सालको कुरा होला, त्यहाँदेखि नै अलिकति व्यावसायिक रूपले कफी खेती भएको र कम्पनी स्थापना भएको मैले पाएको छु।
रेड चेरीलाई सुकाएको अवस्था हो। रेड चेरीलाई सुकाइसकेपछि यो ड्राई चेरी बन्छ। रेड चेरीलाई टिप्दा टिप्दै पल्पिङ गरिसके पछाडि यो पार्चमेन्ट बन्छ। यो पार्चमेन्टलाई पनि हलिङ गरिसके पछाडि यो ग्रिन बिन बन्छ यो। अनि ग्रिन बिनलाई एउटा रोस्टर मेसिनमा हालिसके पछाडि अब यस्तो अवस्थामा हुन्छ। यो रोस्टेड मिडियम बिन्स भन्छ यसलाई। अनि यो चाहिँ रोस्टेड मिडियम बिन्स भयो। अनि यस पछाडि फेरि यो डार्क रोस्ट, यो चाहिँ योभन्दा अर्को स्टेपको डार्क रोस्ट। हामीसँग दुई किसिमको छ, मिडियम रोस्ट र डार्क रोस्ट। अनि यसलाई अब हामीले यहाँ ग्राइन्डरमा हालेर यसमा हालिसके पछाडि यसले ग्राइन्डिङ गरिसकेपछि यो अवस्थामा हाम्रो यसरी पाउडर हुन्छ। डोमेस्टिक मार्केट पहिलाको भन्दा अहिले एकदम राम्रो छ। 60 सम्भवतः 50देखि 60को दशकसम्म नेपालीहरूले कफी खाने चलन त्यति थिएन। 60 साल पछाडिदेखि चाहिँ अहिले यो 200-300वटा क्याफेहरू खोलेको, कफी हाउस खोलेकोले अहिले म नेपालीहरू प्रायः धेरैले कफी, नेपाली कफीलाई नै मन पराएर पिउने गरेको चाहिँ पाइन्छ। कफीको व्यावसायिक रूपमा खेती गर्न पर्याप्त प्रचुर ठाउँहरू हाम्रो छ। ठाउँ हुँदाहुँदै पनि हामीसँग हाम्रो देशको भनौँ न युवा शक्तिहरू चाहिँ विदेशीको अवस्था भएको हुनाले सम्भव हुँदाहुँदै पनि अहिले प्रोडक्सनतिर चाहिँ अलिक कम भएको मैले भेटिएको छ। पहिला त नेस्ली कफीहरू नेपालमा थियो, अहिले काल्दी कफी भन्नेहरू, इटली कफीहरू चाहिँ नेपालमा भित्रिरहेको छ। तर हाम्रो मान्यता होइन, इम्पोर्टलाई मान्यता दिने होइन, हाम्रो देशमै प्रोडक्ट भएको कफीलाई हामीले आफ्नो आन्तरिक बजारदेखि लिएर बाह्य बजार, अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउँ भन्ने चाहिँ हाम्रो। यो प्राइसको कुरा गर्दाखेरि हामीले मार्केटमा अहिले हाम्रो यो नेपाल एभरेस्ट अर्ग्यानिक कफीलाई चाहिँ 1800 पर किलोमा हामीले बेचिरहेका छौँ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ सुन चाँदीको मूल्यको। बुधबार तोलामा 100 रुपियाँले बढेको सुनको मूल्य बिहिबार भने स्थिर रहेको छ। जसअनुसार छापावाल सुन तोलाको 59,000 र तेजाबी सुन 58,750 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी पनि स्थिर रही तोलामा 905 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ बिहिबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी आइतबार फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।